हेलो नमस्ते साथीहरू, आज 5 डे है सेट 5 मा स्वागत छ गण्डकी विशेष। तपाईहरुलाई थाहा नै छ, योभन्दा चारवटा सेट हेर्नु भएको छैन भने गएर हेरिहाल्नुहोस् है, एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छन्। सो लागौँ आजको पहिलो प्रश्न। मैले हाइलाइट गरेँ है एकैछिन। पहिलो प्रश्न छ, 16औं योजना, चालु 16औं योजनाको आवधिक योजना है को मुख्य नारा तलका मध्ये कुन हो भनेको छ। अप्सन ए सुशासन, सामाजिक न्याय र समृद्धि, अप्सन बी समृद्धि नेपाल सुखी नेपाली, अप्सन सी आत्मनिर्भर प्रदेश समृद्धि नागरिक, डीमा छ सुशासन विकास र समृद्धि भनेको छ। ल भन्नुहोस् त एबिसिडी मध्ये कुन हो? यसमा option A is the right answer है। 16औं योजनाको चाहिँ तपाईको नारा चाहिँ मुख्य के हो त? सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने छ। 15औंको के हो त? मैले यहाँ तपाईहरु कन्फ्युज हुनुहुन्छ भनेर पनि राखिदिएको छु। 15औंको चाहिँ के हो त? 15औंको छ, यहाँ हेर्नु त, तपाईको 15औंको छ समृद्धि नेपाल, यहाँ हेर्नु है, समृद्धि नेपाल सुखी नेपाली थियो है, समृद्धि नेपाल र सुखी नेपाल थियो। त्यसै गरी प्रश्न नम्बर 2 छ, राष्ट्रिय जनगणना 2078 अनुसार गण्डकी प्रदेशको कुल जनसङ्ख्यामा सहरी जनसङ्ख्या कति हिस्सा प्रतिशत रहेको थियो भनेको छ। यो एकदम इम्पोर्टेन्ट प्रश्न छ है। अप्सन ए 60.5, अप्सन बी चाहिँ 39.5, अप्सन सी 55.2, अप्सन डी छ 62.8%। एबिसिडी मध्ये कुन हुन्छ त? A is the right answer है। 60.5% रहेको छ है। गण्डकी प्रदेशको 60.5% नगरपालिका क्षेत्रमा रहेको जनसङ्ख्या छ, जसलाई सहरी पनि भनिन्छ है। एउटा यो सहरी जनसङ्ख्या र नगरपालिका भन्न, त्यसमध्ये 39.5% भनेको के हो त? गाउँपालिकामा क्षेत्रमा बस्ने, यानि कि ग्रामीण क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या हो है। सो अर्को प्रश्न छ, गण्डकी प्रदेश लोकसेवा आयोगका पहिलो र वर्तमान अध्यक्ष को हुन् भनेको छ। यो चाहिँ option A Vishnu Prasad Pratishthan, option B चाहिँ Vikas Lamichhane, option C Toknath, option D चाहिँ दिल्ली राम शर्मा है। यो कुन हुन्छ त? Option A is the right answer, Vishnu Prasad Pratishthan है। सो अर्को प्रश्न छ, प्रसिद्ध ऐतिहासिक स्थल मिर्चु गुफा बन्दीपुरमा पर्छ भने, मिर्चु गुफा चाहिँ बन्दीपुरमा पर्छ भने नेपालकै सबैभन्दा ठुलो गुफा मानिने सिद्ध गुफा चाहिँ गण्डकी प्रदेशको कुन जिल्लामा पर्छ भनेको छ। अप्सन ए तपाईको अप्सन ए छ Tanahun, option B Kaski, option C Parbat, option D Gorkha. ABCD मध्ये कुन हुन्छ त? Option A is the right answer है साथीहरू। तनहुँमा चाहिँ तपाईको सिद्ध गुफा नेपालकै सबैभन्दा ठुलो गुफा मानिन्छ जुन सिद्ध गुफा, त्यो चाहिँ तनहुँमा पर्छ। यो चाहिँ मिर्चुङ गुफा भनेको बन्दीपुरमा पर्छ, तपाईहरूलाई थाहा नै छ। यो option A is the right answer है। यो तनहुँको विमल नगरमा अवस्थित छ। यसको लम्बाइ भनेको चाहिँ तपाईको सिद्ध गुफाको लम्बाइ 437 मिटर रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 5 मा गएँ म। प्रश्न नम्बर 5 भनेको गण्डकी प्रदेशको कुन जिल्लालाई नेपालको स्विजरल्यान्ड भनिने जिरीसँग तुलना गरिएको छ? गण्डकीको जिरे भनेर चिनिन्छ, गर्दै गण्डकीको जिरे भनेर चिनिन्छ कुन हो? Option A Tori Sot Syangja, option B Lumle Kaski, option C Bandipur Tanahun, option D Ghadruk Kaski. ABCD मध्ये कुन हुन्छ भन्नुहोस् है। तोरी सोट स्याङ्जा हो है तपाईको जिरी भनेर चिनिने जिल्ला है। त्यसै गरी प्रश्न नम्बर तपाईको कुन छ भन्दाखेरि चाहिँ 6, प्रश्न नम्बर 6 छ, नेपालको संविधानको कुन धारामा प्रदेश न्यायाधिवक्ता attorney general of the province सम्बन्धी व्यवस्था गरिएको छ? यो भनेको पास्ट क्वेसन हो, हेर्नु त पास्टमा मैले मेन्सन गरेको छु है। नेपालको संविधानको कुन धारामा चाहिँ प्रदेश न्यायाधिवक्ताको सम्बन्धी व्यवस्था छ? अप्सन ए धारा 160, अप्सन बी धारा 158, अप्सन सी धारा 168, अप्सन डी छ तपाईको, अप्सन डी के छ त? अप्सन डी छ तपाईको धारा 200 है। यो option A is the right answer है। तपाईको धारा 160 मा चाहिँ तपाईको के छ त? प्रदेशको न्यायाधिवक्ता सम्बन्धी हकको व्यवस्था गरेको छ है। सो त्यसै गरी नोट भनेर यहाँ छ, केन्द्रीय न्यायाधिवक्ताको धारा चाहिँ 158 मा चाहिँ केन्द्रीय महाधिवक्ताको चाहिँ तपाईको अधिकार सम्बन्धी व्यवस्था गरेको छ भने प्रदेशको मुख्य न्यायाधिवक्ताको चाहिँ धारा 160 है। धारा 160 प्रदेशको चाहिँ 160, केन्द्रीय जुन सङ्घीय छ त्यो केन्द्रको चाहिँ तपाईको 158 मा चाहिँ व्यवस्था गरेको छ है। त्यसै गरी प्रश्न नम्बर 7 छ, गोर्खा राज्यको स्थापना द्रव्य शाहले कहिले गरेका थिए? अप्सन ए 1616 भदौ 25, अप्सन बी 1616 असोज 25, अप्सन सी छ 1559 वैशाख 1, अप्सन डी छ 1716 साउन 10 गते। एबिसिडी मध्ये कुन सही आन्सर हुन्छ? 5 सेकेन्ड भित्र आफ्नो आन्सर राख्नुहोस् है साथीहरू। कति मिलाउनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है। एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छन्, यसमा चाहिँ ए भन्ने साथीहरूको मिल्या छ है। 1616 भदौ 25 चाहिँ गोर्खा राज्यको स्थापना भएका थियो है, भएको थियो। जुन चाहिँ तपाईको खडक राजाहरू हराएपछि द्रव्य शाहले चाहिँ राजा बनेका थिए है। खडकहरू हराएपछि द्रव्य शाह चाहिँ राजा बनेका थिए है। त्यसै गरी प्रश्न नम्बर 8 मा गएँ म। नेपालको इतिहासमा 61 को पर्व वा बसन्या पर्व भन्नाले कुन राजा प्रधानमन्त्रीको पालामा भएको घटनालाई बुझाइन्छ भनेको छ। पास्ट क्वेसन भनेको चाहिँ अप्सन ए रणबहादुर शाहको शासनकाल, option B Jangbahadur Rana, option C Chandra Shamsher, option D Randeep Singh. ABCD है। ल कुन हुन्छ त सही answer? A is a right answer है साथीहरू, A is a right answer, Ranbahadur शाहको शासनकालमा है। त्यसै गरी यसमा चाहिँ रणबहादुर शाहको शासनकाल कहिले हो त भनेर पनि सोध्न सक्छ। यो चाहिँ तपाईको 1861 मा है। त्यसै गरी अर्को 9 नम्बर प्रश्न छ, के छ त भन्दाखेरि चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको कुन बडापत्रको धारामा वित्तीय व्यवस्था फाइनान्सियल अरेन्जमेन्ट सम्बन्धी चाहिँ प्रावधान रहेको छ? एडभान्स लेभलको क्वेसन हो है। यो चाहिँ बडापत्रको वित्तीय व्यवस्था सम्बन्धी व्यवस्था चाहिँ अप्सन ए धारा 9, अप्सन बी धारा 10, अप्सन सी धारा 7, अप्सन डी 8 है। ल भन्नुहोस् त कुन हुन्छ त सही आन्सर? यो ए भन्ने साथीहरूको मिलेको छ है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 10 मा गएँ म। प्रश्न नम्बर 10 मा छ दिगो विकास लक्ष्य SDGs को लक्ष्य नम्बर 8 तलका मध्ये केसँग सम्बन्धित छ? अप्सन ए मर्यादा काम र आर्थिक वृद्धि, अप्सन बी उद्योग नवप्रवर्तन र पूर्वाधार, अप्सन सी असमानता न्यूनीकरण, अप्सन डी दिगो सहर र समुदायहरू भनेको छ। भन्नुहोस् त ABCD मध्ये कुन राइट आन्सर हुन्छ? ए भन्ने साथीहरूको सबैको मिलिया छ है। तपाईको मर्यादित काम र आर्थिक वृद्धि भन्ने चाहिँ रहेको छ है लक्ष्य नम्बर 8 मा। सो त्यसै गरी अर्को प्रश्न छ तपाईको माझमा, संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो भनेको छ। अप्सन ए अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO पनि भन्छ, अप्सन बी विश्व स्वास्थ्य सङ्गठन WHO पनि भन्छ, जसलाई युनेस्को पनि भन्छ, र अन्तर्राष्ट्रिय मुद्रा कोष। ABCD मध्ये कुन सही आन्सर हो त्यो पनि भन्नुहोस् है। यसको चाहिँ option A is a right answer हुन्छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन जसलाई चाहिँ ILO भनेर चाहिँ चिनिन्छ है। सो अर्को प्रश्न छ, नेपालको नक्सा जस्तै आकार भएको जिल्ला बागलुङ हो भने नेपालको नक्सा जस्तै आकार भएको ताल चाहिँ कुन हो भन्ने छ। यो पनि पास्ट क्वेसन हो, यो चाहिँ पास्ट क्वेसन हो, यो एकदम इम्पोर्टेन्ट प्रश्न छ है साथीहरू। फेरि आजको अलि एडभान्स लेभलको, योभन्दा पहिलाका सेटहरू हेर्नु भएको छैन भने हेर्नु, सब्सक्राइब गर्नु भएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नु होला है। सो अप्सन ए छोरोल्पा ताल दोलखा, अप्सन बी फेवाताल कास्की, अप्सन सी से फोक्सुन्डो ताल डोल्पा, अप्सन डी राराताल मुगु। ल भन्नुहोस् त ABCD मध्ये कुन हुन्छ answer? A is a right answer. Chhorolpa ताल दोलखाको चाहिँ नेपालको नक्सा जस्तै ताल हो है, छोरोल्पा ताल दोलखाको है, दोलखाको है। फेरि बागलुङ चाहिँ जिल्ला हो, नेपालको नक्सा जस्तै जिल्ला भन्यो भने बागलुङ भइहाल्यो। नेपालको नक्सा जस्तै ताल भन्यो भने तपाईँको छोरोल्पा ताल दोलखामा रहेको छ है। सो अर्को प्रश्न छ, विश्व बैंकको मुख्यालय कहाँ अवस्थित छ? Option A Washington DC America, New York America, Geneva Switzerland र पेरिस फ्रान्स भनेको छ। ABCD मध्ये कुन हुन्छ त सही answer? A is a right answer, Washington DC अमेरिकामा चाहिँ विश्व बैंकको मुख्यालय रहेको छ है। सो अर्को प्रश्न छ साथीहरू, भूमध्य रेखालाई दुई पटक काट्ने विश्वको एक मात्र नदी कुन हो भनेको छ। अप्सन ए कङ्गो नदी, अप्सन बी अमेजन नदी, अप्सन सी नाइल नदी, अप्सन डी मिसिसिपी नदी है। ABCD कुन हुन्छ त सही एन्सर? कङ्गो नदी है, कङ्गो नदी है। सो यो कङ्गो नदी चाहिँ तपाईको मकर रेखालाई चाहिँ दुई पटक काट्ने नदी भनेको चाहिँ तपाईको के हो त? लिपो यहाँ अहिले उ भयो, लिपोपो है, लिपोपो नदी चाहिँ तपाईको मकर रेखालाई दुई पटक काट्ने नदी लिपोपो है। फेरि कङ्गो नदी भनेको छ यहाँ, फेरि भूमध्य रेखालाई दुई पटक काट्ने चाहिँ कङ्गो नदी है। मकर रेखालाई दुईचोटि काट्ने भनेको लिपोपो है। मकर रेखालाई भन्यो भने लिपोपो र तपाईको भूमध्य रेखालाई भन्यो भने कङ्गो नदी है। सो प्रश्न नम्बर 15 छ, गण्डकी प्रदेशमा बसोबास गर्ने मुख्य जाति पुटुङ्गे नाच चाहिँ र कौडा नाच बढी प्रचलितमा रहेको छ, बढी केमा प्रचलित रहेको छ भनेको छ? मगर जाति, गुरुङ, थकाली र बोटे जाति। Option A is a right answer है। मगर जातिमा चाहिँ तपाईको पुटुङ र कौडा नाच चाहिँ बढी प्रचलित रहेको छ है। सो अर्को छ प्रश्न नम्बर तपाईको 16, यसमा छ के छ त भन्दाखेरि चाहिँ लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई भोग कर भनिन्थ्यो भने भैँसी पालनमा मात्र लगाइने करलाई के भनिन्छ भनेको छ? अप्सन ए महिष कर, अप्सन बी चैल, अप्सन सी सिंकर, अप्सन डी पलाण्डु कर। Option A is the right answer महिष कर है। सो अर्को प्रश्न छ, नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी 507 किलोमिटरको नेपालभित्र सबैभन्दा लामो सहायक नदी कुन हो भनेको छ। क्वेसन बुझ्नु है, नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी हो है, जुन चाहिँ 507 किलोमिटर छ। नेपालभित्रको सबैभन्दा लामो सहायक नदी कुन हो भनेको छ कर्णालीको। Option A Humla Karnali, option B Mugu, option C Seti, option D चाहिँ भेरी। यसमा A is the right answer, Humla Karnali चाहिँ सहायक नदीमा सबैभन्दा लामो है। मल्लकालमा परराष्ट्र मामिला र व्यापार हेर्ने प्रमुख अधिकारीलाई के भनिन्थ्यो भनेको छ? Option A Mahaparatihar, option B Samanta, option C Praman, option D Taksara. ल भन्नुहोस् त, परराष्ट्र मामिला र व्यापार हेर्ने प्रमुख अधिकारीलाई के भनिन्छ त? यसमा चाहिँ option A is the right answer Mahaparatihar है, महाप्रतिहार भनिन्थ्यो है। सो अर्को प्रश्न छ, पृथ्वीको आन्तरिक बनावट अनुसार सबैभन्दा भित्री तहमा कुन तत्त्वको प्रावधान रहेको हुन्छ? अप्सन ए निकेल र फलाम, अप्सन बी तपाईको सिलिका र आलुमिनिया, अप्सन सी चाहिँ सिलिका र म्याग्नेसियम, अप्सन डी चाहिँ चुनढुङ र कार्बन है। अप्सन ए बी सी डी कुन हुन्छ? Option A is a right answer है। निकेल र फलाम चाहिँ हुन्छ है, निकेल र फलाम। हेर्नु त, पृथ्वीको आन्तरिक बनावट अनुसार सबैभन्दा भित्री तहमा चाहिँ कुन तत्त्व प्रधान हुन्छ त? निकेल र फलाम है। सो अर्को प्रश्न छ तपाईको, प्रसिद्ध धार्मिक स्थल छायानाथ मन्दिर मुगुमा पर्दछ भने त्रिपिटक कुन धर्मको प्रमुख धार्मिक ग्रन्थ हो भनेको छ। प्रसिद्ध धार्मिक स्थल छायानाथ मन्दिर चाहिँ मुगुमा पर्छ भने त्रिपिटक कुन धर्मको प्रमुख ग्रन्थ हो? अप्सन ए बौद्ध, option B Hindu, option C Islam, option D चाहिँ किराँत धर्म है। एबिसिडी कुन हो त सही answer? A is the right answer, बौद्ध धर्म है। हेर्नु है, त्रिपिटक चाहिँ कुन धर्ममा धार्मिक ग्रन्थ हो भने चाहिँ यो चाहिँ बौद्धको हो। सो अर्को प्रश्न छ प्रश्न नम्बर 21, जङ्गबहादुर राणा बेलायतका प्रधानमन्त्री बेलायतमा चाहिँ भ्रमणमा जाँदा नेपालको शासन सत्ता कसले सम्हालेका थिए भनेको छ। यो पनि पास्ट क्वेसन हो। Option A Bambahadur Rana, option B Badrinath Rana, option C Randeep Singh, option D चाहिँ सुरेन्द्र विक्रम शाह है। ल भन्नुहोस् त कुन हो सही एन्सर? जङ्गबहादुर राणा जुन चाहिँ बेलायत गएका थिए त्यो बेला चाहिँ शासन कसले सम्हालेका थिए? बमबहादुर राणाले सम्हालेका थिए है। सो अर्को प्रश्न छ, क्याटो प्रोटोकल मुख्य रूपमा केसँग सम्बन्धित हुन्छ? अप्सन ए हरित गृह ग्यास उत्सर्जन न्यूनीकरण, अप्सन बी ओजन तहको संरक्षण, अप्सन सी जैव विविधता, अप्सन डी चाहिँ सिमसार क्षेत्र संरक्षण है। Option A is a right answer, हरित गृह ग्यास है उत्सर्जन न्यूनीकरण। यो सन् 1997मा जापानको क्याटोमा चाहिँ पारित भएको थियो है। अर्को प्रश्न छ, सन् 2026मा आयोजना हुने 23औं फिफा विश्वकप संयुक्त रूपमा कति देशमा आयोजना हुँदैछ भनेको छ। करेन्ट अफेयर पनि हो है यो, हेर्नु त करेन्ट अफेयर हो। सन् 2026 मा आयोजना हुने 23औं फिफा विश्वकप फिफा वर्ल्ड कप 2026 संयुक्त राष्ट्र रूपमा कति देशमा चाहिँ भइरहेको छ? अप्सन ए 3वटा America Canada Mexico, America Canada Mexico. Option B छ 2वटा Brazil Argentina. Option C छ 4वटा Ukraine France German Italy. Option D छ 1वटा साउदी अरब। ल भन्नुहोस् त, फिफा त पक्कै पनि फुटबल त धेरैजना साथीहरू आजभोलि हेरिराख्नु भयो होला। ल कुन हुन्छ त सही answer? A is a right answer है। 3वटा अमेरिका क्यानाडा र मेक्सिकोमा चाहिँ भइरहेको छ है। सो अर्को प्रश्न छ, नेपालको संविधानको कुन धारामा प्रदेश कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा निहित रहने व्यवस्था रहेको छ भनेको छ। यो पास्ट क्वेसन है। फेरि अप्सन ए 162, अप्सन बी 167, अप्सन सी छ 176 र अप्सन डी छ 182। कुन धारामा चाहिँ प्रदेशको कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा निहित रहने व्यवस्था छ भनेको छ? यो धारा 162 मा option A is a right answer है साथीहरू। त्यसै गरी अर्को प्रश्न छ तपाईको माझमा, सार्कको स्थापनाको क्रममा पहिलो हस्ताक्षर गर्ने नेपालका राजा को हुन् भनेको छ। यो पनि पास्ट क्वेसन हो। अप्सन ए राजा वीरेन्द्र वीर विक्रम शाह, अप्सन बी राजा महेन्द्र वीर विक्रम शाह, अप्सन सी राजा ज्ञानेन्द्र वीर विक्रम शाह, अप्सन डी राजा त्रिभुवन वीर विक्रम शाह। एबिसिडी मध्ये कुन सही एन्सर हुन्छ भन्नु त? A is a right answer है साथीहरू। राजा वीरेन्द्र वीर विक्रम शाह चाहिँ तपाईको नेपालका राजा थिए, त्यो बेला चाहिँ सार्कमा चाहिँ हस्ताक्षेप गरेका थिए है। त्यसै गरी प्रश्न नम्बर 26 छ, वायुमण्डलको कुन तहलाई परिवर्तनशील मण्डल भनिन्छ जहाँ चाहिँ मौसम सम्बन्धी सम्पूर्ण घटनाहरू आँधी पानी बादल घट्दछन्? वायुमण्डलको कुन तहलाई परिवर्तनशील मण्डल भनिन्छ जहाँ चाहिँ मौसम सम्बन्धी सम्पूर्ण घटनाहरू आँधी पानी बादल घट्छन्? अप्सन ए न्यूनी मण्डल, अप्सन बी समता मण्डल, अप्सन सी मध्यमण्डल, अप्सन डी चाहिँ तापुर मण्डल है। ल भन्नुहोस् त एबिसिडी मध्ये कुन सही आन्सर हुन्छ त? यो चाहिँ न्यून मण्डल है। Option A is a right answer. वायुमण्डलको कुन तहलाई चाहिँ परिवर्तनशील मण्डल भनिन्छ जहाँ मौसम सम्बन्धी सम्पूर्ण घटनाहरू आँधी पानी बादल घट्छन् भनेको छ? यो चाहिँ न्यून मण्डल है, न्यून मण्डल। सो अर्को प्रश्न छ क्वेसन नम्बर 27, नेपालको सबैभन्दा पुरानो जलविद्युत आयोजना फर्पिङ 1868मा कुन देशको प्राविधिक सहयोगमा निर्माण भएको हो? अप्सन ए बेलायत, अप्सन बी चाहिँ Bharat, option C America, option D चाहिँ रुस। ल भन्नुहोस् त एबिसिडी मध्ये कुन सही आन्सर हो त? यो ए is a right answer है साथीहरू। बेलायत युके को चाहिँ प्राविधिक सहयोगमा 1868मा चाहिँ तपाईको फर्पिङ जलविद्युत आयोजना चाहिँ निर्माण भएको थियो है। त्यसै गरी प्रश्न नम्बर 28 छ, गण्डकी प्रदेशको प्रसिद्ध पर्यटकीय स्थल मट्टी खान डाँडा कुन जिल्लामा अवस्थित छ? Option A Kaski, option B Tanahun, option C Syangja, option D Parbat. यो चाहिँ कास्की जिल्लामा अवस्थित छ है साथीहरू। Option A is the right answer. त्यसै गरी प्रश्न नम्बर 29 छ, बिमस्टेकको वर्तमान महासचिव इन्द्रमणि पाण्डे कुन देशका कूटनीतिज्ञ हुन् भनेको छ। करेन्ट अफेयर हो यो पनि। बिमस्टेकको वर्तमान महासचिव इन्द्रमणि पाण्डे कुन देशका कूटनीतिक हुन् भनेको छ। यो चाहिँ अप्सन ए छ Bharat, option B Nepal, option C Bangladesh र अप्सन डी थाइल्यान्ड। यो चाहिँ भारतका हुन् है। तपाईको इन्द्रमणि पाण्डे चाहिँ भारतका हुन्, जुन चाहिँ भर्खरै चाहिँ बिमस्टेकको वर्तमान महासचिवमा चाहिँ नियुक्ति भएका छन् है। सो अर्को प्रश्न छ, प्रसिद्ध गुरुङ संस्कृतिमा आधारित घाँटो नाच मुख्य रूपमा गण्डकी प्रदेशको कुन जिल्लाबाट सुरु भएको मानिन्छ? Option A Lamjung, option B Syangja, option C Parbat र अप्सन डी चाहिँ Myagdi. Option A is a right answer. लमजुङको तराचे वा भुजुङ क्षेत्रमा यसको उद्गम भएको मानिन्छ है। एकदमै आजको प्रश्न यति मात्र हुन् साथीहरू। कस्ता लागे तपाईलाई? एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छन् है। तपाईलाई कस्ता लागे? यदि राम्रो लागिरहेछ भने अरू मोडलको लागि पनि कमेन्ट गर्नुहोला। कति मिलाउनु भयो, यो मध्ये कति चाहिँ तपाईलाई थाहा थियो त्यो पनि कमेन्ट गर्दै हस्त धन्यवाद। आजको यति मात्र।